हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो भन्दै म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै सम्पूर्णलाई म अहिले यो मिड टाउननिर छ, यो सभागृह चोकनिरको मिड टाउननिर है। आज हामी चाहिँ यहाँ चाहिँ मिड टाउन हलमा यो मुगलान रेस्टुरेन्टमा चाहिँ हामी भेटघाट कार्यक्रम छ। मेरो फुपूहरू र चाहिँ हाम्रो दिदीहरू सबैजना भेटघाट हुँदैछ। आज हामी चाहिँ भेटघाट कार्यक्रम छ। अब भित्रतिर जाँदैछु है त। अब यस्तो छ अहिले यहाँनिरको यो ठिक मिड टाउनको अगाडि छु म है। यस्तो छ यो मिड टाउनलाई मैले देखाउनै पर्ने हुन्छ है। यस्तो छ मिड टाउन। ओए यो ओके, म भित्रतिर जाँदैछु। Okay, next makeup issue. Okay, मैले भनिसकेँ आज हाम्रो भेटघाट कार्यक्रम हो। हाम्रो दिदीहरू आउनुभएको छ, हाम्रो बाहिरबाट युकेबाट सूर्य दिदी, लक्ष्मी दिदी होइन, हाम्रो इन्द्रा आगनानी आउँदै हुनुहुन्छ आज लेक साइडदेखि। र चाहिँ हाम्रो दिदीहरू मनमाया दिदी हङकङदेखि नै आउनुभएको छ, अरू दिदीहरू नै हुनुहुन्छ। हामी सबैजना आज भेटघाट कार्यक्रम छ। दिदी भेना सबैजना होइन। अब फुपूहरू आइसक्नु भएको छ, म माथितिर जाँदैछु। ओके, लिफ्टबाट यताबाट जान्छु होइन। ओके, म चाहिँ यता स्टेयर युज गर्छु। ओके, मैले भन्नु नै पर्ने हुन्छ, अहिले हाम्रो लोसारको समय पनि छ। गुरुङहरूको लोसार कार्यक्रमहरू चाहिँ चल्दैछ, स्टिल चल्दैछ। हामी चाहिँ आर्थर गाउँ पनि गएर आइसक्यो, एकदमै रमाइलो भयो होइन। त्यहाँ चाहिँ यस्तो रमाइलो भयो, मैले चाहिँ ब्लग पनि बनाएको छु, सबैजनाले चाहिँ हेरि पनि सक्नुभयो होला। यदि हेर्नुभएको छैन भने हेर्नु होला, राजन युट्युबमा गएर राजन 2025 सर्च गरेर त्यसमा हेर्नु होला। हाम्रो आर्थर गाउँको ब्लग पनि त्यहाँ लोसारको ब्लग आइसकेको छ होइन। र अरू ब्लगहरू पनि राम्रो राम्रो छ, सबैजनाले चाहिँ हेरेर इन्जोय गर्नु होला। म माथितिर जाँदैछु। ओके, फाइनली म मोगलान रेस्टुरेन्टमा आइपुग्यो। ओके, यहाँनिर छ मोगलान रेस्टुरेन्ट, यता रेस्टुरेन्ट मिड टाउनको बक्स, प्याकेज काउन्टर। हामी यो चाहिँ द बल रुम चाहिँ हामीले चाहिँ हल बुक गरेको छ। यहाँ चाहिँ आइसक्नु भएको छ हाम्रो फुपूहरू, हाम्रो आगानानी आउमुनि आइसक्नु भएको छ। अब नमस्ते। ल आऊ यहाँ आगानानी, यहाँ ल यहाँ चाहिँ हाम्रो आउमु आगानानी लेक साइडदेखि आइसक्नु भएको छ। आगानानी ल नमस्ते। यहाँ फुपू, फुपू नमस्ते। ल अनि फुपू नमस्ते।
नमस्ते।
नमस्ते फुपू।
आशीर्वाद।
ल हाम्रो फुपूहरू कस्तो एकदमै ठिकठाक हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ। ल यहाँ दिदी, दिदी नमस्ते।
ल आशीर्वाद, ह्याप्पी लोसार।
ल निकै समयपछि भेटघाट भयो त हामी।
एकदम है।
यता हेर्नु न। ल ल नमस्ते दिदी। मैले अब यस्तो साइनो छ के हाम्रो फेरि है, अब खास मैले दिदी र जेठानको श्रीमती है, तर उहाँले दाइ भनिदिनुहुन्छ कि फेरि। ल मेरो दिदी नै हो। ल आराम हुनुहुन्छ? नमस्ते।
हिसाब बराबर।
सन्मु हामी गुरुङ हो, गुरुङ गुरुङ बोल्नु पऱ्यो नि त होइन दिदी? ल आमा
मेरो बाबु ल ह्याप्पी लोसार ल।
ठिकै छ बाबु है, एकदम मेरो बाबुले।
आउनु र हजुर मात्रै आउनुभएको अहिले
अब हामी त आधी घन्टा पनि बढी भयो।
हो? अस्ति हामी गाउँ गएको, गाउँको हेर्नुभयो भिडियो?
हेऱ्यो मैले किन नहेर्ने, हेरेँ नि, हेऱ्यो एकदम।
हेर्नुभयो? ए ल ल, रमाइलो भएको छ होइन?
सबै रमाइलो लाग्यो बाबु, लाग्यो।
रमाइलो भएको छ। ल फुपूले नि हेर्नुभयो, अर्को हाम्रो माइली फुपूले हेर्नुभयो भन्न थाहा भएन है, बिचरा माइली हेरेन होला बिचरा।
अहिले चाहिँ माइली फुलले त हेरेन होला बिचरा, साइली फुलले हेर्नुभयो।
ल त्यही त नि, फुपूले त हेर्नुहुन्छ। ल एकछिनपछि कुरा गरौँला है, आएको नि सन्जु पढेर आएको।
हजुर।
ल यति राम्रो मान्छे, पढाइ त्यत्रो कम्प्लिट गरिसकेको छ, काम पनि गर्दैछ, स्याबास। तिमीले के, तिम्रो के के रे, तिम्रो सब्जेक्ट भन्नाले कामहरू के के गर्छ तिम्रो? अहिले बेकरीमा हो?
म बेकरी हो।
तिमीले सबै चिज आउँछ है?
हजुर।
सबै चिज आउँछ? के के आउँछ भन्दै त?
पेस्ट्रीहरू, क्रोसनहरू अनि हजुर।
सबै बनाउन आउँछ? बिस्कुटहरू सिम्पल है बिस्कुट त है?
सबै। बिस्कुट चाहिँ सिम्पल।
के के आइटम आउँछ? केक,
केकहरू, बर्थडे केकहरू, पेस्ट्रीहरू, क्रोसनहरू।
बटर केकहरू,
क्रोसन पनि कति धेरै टाइप्सको क्रोसनहरू हुन्छ हाम्रो।
हो सबै आउँछ है?
हजुर।
My God. अनि ओके, ल बधाई छ, त्यस्तो तिम्रो हातबाट चाहिँ तिमीले बनाएको चिज खानु छ हामीले है।
हजुर।
अनि यतापट्टि प्रतिमा गुरुङ, प्रतिमा नमस्ते।
नमस्ते भथे।
अनि कस्तो लाग्यो त नि अस्ति गाउँको?
गाउँ एकदमै राम्रो लाग्यो।
दामी दामी डान्स देखायो है सन्जु।
अहिले नि।
आमामामा, ओहो, प्रतिमाको त बाबा आशीर्वाद त धेरै पायो नि त त्यसले। स्याबास, ल बधाई छ, अहिले पछि कुरा गरौँ है।
एकदम thank you भथे।
ओके ल आराम हुनुहुन्छ अब?
ल आशीर्वाद एकदमै ठिक छ राजा।
धेरै समयपछि भेट भयो हजुरलाई चाहिँ नेपालमा, यो पोखरामा, पोखरा होममा एकदम स्वागत छ अब है।
ल ल धन्यवाद छ।
अनि कति लामो बसाइ यसपालि?
थाहा छैन, वान वे टिकट हो कि रे, अब कतिखेर
ए वान वे टिकटको भनेपछि त निकै बस्नुहुन्छ।
बसिएला बसिएला।
अब जाडो जाडो सिजन यहीँ बस्ने कि
त्यही हो, बेला त अलिक जाडो छ, जाडो त छल्नु पर्ला जस्तो नै भएछ।
हो? ए हजुर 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 हजुर। ए एकदमै हेल्दी फिट देखिनु भएको छ आउनु, राम्रो एकदमै।
ल धन्यवाद, धन्यवाद राजा।
ल है आउनु, ल खुसी लाग्यो आउनुसँग भेट, पछि कुरा गर्दै गरौँ ल।
ल
यहाँ चाहिँ दिदी पनि आइपुग्नु भएको छ। ल दिदी सेवाढोक। हजुर दिदी पनि यसपालि चाहिँ एकदमै लामो बसाइ होला आउनुसँग जसरी।
3 दिन हो उनको, 3 दिन।
होइन, के को लामो त होइन, यहाँ कामहरू सिद्धिएपछि
आउने त पछि उता।
ए ल ल ल, आराम हुनुहुन्छ दिदी? गाउँतिर घुमाइ भयो अस्ति आउनु जानु भएन?
एकदम रमाइलो भयो, रमाइलो भयो नि।
ए
दिदी ल सेवाढोक।
ल आशीर्वाद बाबु।
6 महिना।
हाम्रो दिदी पनि अस्ति गाउँमा रमाइलो गर्नुभयो होला है, आउमा जानुभएको थियो, आउमा जानुभयो, हेर्नुभयो
रमाइलो गऱ्यो हामीले त्यो भ्लग पनि हेऱ्यो आफ्नो।
बसिएला।
हो? ए अनि कस्तो रमाइलो भयो नि है?
सरिता बाबु पनि
रमाइलो भयो बेसी।
हजुर, बिहान गयो साँझ फर्क्यो, फेरि पनि रमाइलो भयो थियो है। ल अहिले कुरा गर्दै गरौँ ल है दिदी। हजुर।
दुईटा नाति एउटा नातिनी।
आशीर्वाद। ए हजुर त ढिलो भयो त।
यस्तै हो अब, काम पनि छैन, फुर्सद पनि छैन।
अस्ति गाउँको कस्तो भयो त नि अब?
ठिकै छ।
रमाइलो भयो? ठिकै भनेपछि त अलिक भएन के।
मास र भात र रक्सी बासी त रमाइलो भइहाल्यो नि नेपालीलाई, गुरुङलाई।
ल यहाँ आउनुसम्म बोलिसके के?
के अरे नातिनी र गर्दा दुइटाको कर्म मिलेछ।
कसको कसको?
नभए लोमै लो खोलाको हे
ए ए रश्मि र जेबिसको त्यो धेरै राम्रो गरेछ, धेरै राम्रो गरेछ।
कैसे छ बाबु?
उहाँ त्यो कोस्टारिका भन्ने छ कि त्यो मध्य अमेरिका, सेन्ट्रल अमेरिका भन्छ त्यसलाई, त्यहाँ दुईवटा होलिडे घरहरू किनेर भाडा पनि दिएछ।
हजुर
नाति दुईवटा भयो।
कसको?
फुपू यता हेर्नु।
मेरो? दुईवटा
नाति दुईवटा, नातिनी दुईवटा।
नातिनी एउटा।
कहिले उता जाने कहिले यता आउने होइन कि एउटा सूर्य।
म चाहिँ नजाम भन्ने, अनि त्यहाँ अलिकति कति मिलेको छैन, अहिले काङ्ग्रेसको जस्तो छ,
हजुर।
संस्थापन पक्ष र त्यो अर्को पक्षको कुरो मिल्दैन।
युवा टोलीको पक्षमा।
अनि मैले सूर्यलाई फकाएर चाहिँ होइन जाम केही, तर म अब यिनीहरूलाई गर्नुपर्ने गरिसक्यो, अब हामी उहाँ आनन्दले एक दुईजना एकजना मान्छे राखेर त्यतै इष्टमित्रसँग चाहिँ बस्दाखेरि अलिकति आयु बढ्छ भन्छ, तोलर ह्याउँछ भन्छ, तोलर ह्याउ भने।
हजुर। दिदी नमस्ते। दिदी बाबु नमस्ते। मेरो दिदी नमस्ते। सेवाढोक। ल दाइ, ल मेरो दाइ सेवाढोक आइपुग्नु हुँदै। ल अनि अस्ति आर्थरहरू जानु भएन, एकदमै इन्जोय गऱ्यौँ हामीले
के मेरो भाग्यमा नलेखेको रहेछ अनि के गर्ने, जान मन लागेर के गर्ने अब।
ओके, नेक्स्ट टाइम जाने है। है है,
Okay okay, next time is sure भन्नु पऱ्यो अब।
स्योर भन्नु पऱ्यो। ओके दाइ, ल बसौँ दाइ।
ओके ओके।
आन्तोल्लो भइरहेको छ।
अहिलेसम्म तपाईँहरूको आशीर्वाद राम्रै छ, ठिकै छ।
हो हो,
तपाईँहरू अलिक धेरै बढ्नुपर्छ क्या अझै।
होसियारको श्रीमतीको नाम के? सुनकुमारी रे।
अहिलेसम्म त ठिकै छ, अहिलेसम्म ठिक छ। अलि पछि त के हुन्छ, अहिलेसम्म तन्दुरुस्त छ अहिले।
एकदमै हेल्दी देखिनु भएको छ दाइ, राम्रो हुनुहुन्छ। हेलो बाबु,
एक प्रकारले त
दाइ त आउनु भएन? दाइ हिरो।
जाडो बेलामा अलिकति जाडो हुन्छ कि राम्रो हुनुभयो रहेछ कि।
बिजी
पहिले एक ताका त कहाँ 80 नपुग्दै ततारा तोतो कसो भएको थियो।
कति वर्ष
हो।
आमा 12 वर्ष
के हिटर
हाम्रो
तोरो?
चौरासीको हो।
ए
चौरासी होइन होला
साइली भन्नाले बिबी। ए कल्पनाको आमा।
दिदी सेवाडोक सेवाडोक। ल हाम्रो दिदीहरू पनि आइपुग्नु भयो। भान्जी ल नमस्ते भान्जी। बाबु हेलो बाबु, नमस्ते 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 बाबु, नमस्ते। अब ल अब सेवाडो आउनुसँग नि यस्तो यस्तै बिजीले गर्दा भेट्नै पाएको थिएन, आज भेट्न पाएँ। अब है अब अनि आराम हुनुहुन्छ अब?
है आरामै छु।
हो ए ल, धेरै खुसी लाग्यो अब।
ल ल ल, खुसी लाग्यो है।
हजुर
आफ्नो भ्लग खोलेर चाहिँ एकदम
धेरै खुसी लाग्यो अब, एकदम राम्रो भइरहनु भएको छ।
यस्तै प्रगति होस् है।
हस् हस्, thank you अब।
ल ल, हुन्छ, ल thank you ल।
ल दिदी ल सेवाडोक आइपुग्नु भयो होइन?
मिराखा खान पाइ
हजुर ल भान्जी नमस्ते भान्जी। ल भान्जी
नमस्ते मामा, हामी त भेटेको भेटेको भयो त मामा।
भेटेको भेटेछ है बाबु, किन भेट्ने हो नि, सधैँ भेट्ने हो नि बाबु।
हो।
अनि ढिलो भयो त?
ए घरमा एकदम बिजी आज त।
ए ओके बाबु बस्नु। अनि के भन्छ अरे, आर्थर कस्तो लाग्यो त नि?
एकदम राम्रो, तर कस्तो एकदम हतार भयो नि, कतै घुम्नै पाएन नि।
राम्रो हो? फर्स्ट टाइम हो? फर्स्ट टाइम हो? सानोमा गएको थियो होला।
जस होइन, अस्ति नै छुट्टी आउँदैन गएको नि, गएर नि।
ए अँ, तर उतातिर त गएको थिएन होला, समाजघरतिर गएन है।
अँ, त्यहाँ त गएको थिएन। राम्रो है समाज घर त राम्रो
बाटो अब 1-2 सालमा राम्रो हुन्छ, त्यो पछि त राम्रो हुन्छ, जाने आउने समस्या हुन्न, सानो गाडी नि है।
हो त नि, रमाइलो भयो।
ल अनि भिडियो बनाएको हेरेँ, भ्लग हेरिसक्यो?
हेरिसक्यो हेरिसक्यो भ्लग।
भान्जी मैले थम्बनेलमा राखेको छु, यस्तो राम्रो मान्छेको फोटो। ए प्रतिमा सन्जु। हेलो बाबु, have a seat there, have a seat. Okay, can tell me your name, your good name? बाबु भन्नुहोस् हजुरको नाम। ए बाबु हजुरले चाहिँ बाजेको भिडियो हेर्नुहुन्छ? सब्सक्राइबर हो? हो? ए thank you thank you. अनि यहीँ आउनु बाबु। अहिले त हजुर फिस्टेलमा पढ्नुभएको छ, नेपाली नै बोल्नुपर्छ है, नेपालमा पढ्नुभएको छ। ओके नमस्ते बाबु, how you बाबु? गुड। ब्रुनोको मम्मीले त ल्याएन? ओके ल बस बाबु, ल ल।
गर्न सक्यो भने जे पनि हुन्छ कि, त्यो दुख्नु त्यो अगतिलो भएर।
हजुर।
हजुर।
गाडीमा
ल्याउनुपर्छ भोलि यहाँ मेरो पाल्ला। अब म त गएर बस्नु पाउँदैन, बस्न।
काँटा अरे नानी, काँटा है त।
अब दुर्लुङ गाउँ पनि अहिले त एकदम बाटोहरू राम्रो भएछ होइन? अब
यो बाटो त सर्लत्तै हो।
दाइ, रक्षी दाइ दुर्लुङै बस्नु रे। दुर्लुङ पनि राम्रो भएछ, तर आर्थरमा अलिकति बाटो अब म हिजो अस्ति जानुभयो, बाटो अलि बनेको छैन अब आर्थरमा। हजुर हजुर, आर्थरमा नेता भएन, अब दुर्लुङमा नेता धेरै भएर बाटो बन्यो। अब घान्द्रुकको त कुरै नगरौँ, हजुरको गाउँ। अब यहाँ आउहरूको गाउँ त अब यहाँ पोखराको नजिकै भइगयो। अब दुर्लुङमा नेता धेरै भएर राम्रो विकास भयो। अब आर्थरमा नेता नभएर भएन। घान्द्रुकको त अब हजुर हजुर। ए घान्द्रुक त अब संसारले चिनेको ठाउँ हो, पर्यटक ठाउँ। यो त धेरै राम्रो सुन्दर ठाउँ हो। के खानुभएको छ? तोचसो के अरे?
कुनै के हो त्यस्तो जाउलो भन्ने त्यो के बनाउनु के हो चिज हो?
जाउलो मात्रै खानुभयो?
त्यो जाउलो भनेर ल्याइदियो के अरे नानीले।
हो ल। अनि अहिले एकदमै खुसी हुनुभएको छ नि होइन? सबैजना हुनुहुन्छ यहाँ। सेही जम्मलन सबैले हजुरलाई बोलाउन आउनुभयो अनि चिन्नुभयो नि होइन?
सेपम हजुर
सबैले चिन्नुभयो नि?
चिन्ने त हाम्रै रहेछ यो यसरी भन्छ के अरे, ठ्याक्कले त हो भने त्यो मिर्ची
सबैजनासँग भेट भएछ होइन?
सबैजना सबै हाम्रो घर परिवार।
ओके फुपू ल भन्नुहोस् ल, अब यहाँ फुपूले धेरै कुराहरू ओके ओके गरेर गर्नुभयो। ल भन्नुहोस् हजुरले कस्तो लागिरहेछ हजुरलाई? यहाँ हेर्नुहोस्, यहाँ हेरेर भन्नुहोस् कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको बेला।
हो
शान्ति बेला रमाइलो खुसी।
यहाँ हेरेर भन्नु, खुसी लाग्नुहुन्छ है सबैजना भेट्नुभयो होइन?
सबै भेट्न पाउने पनि आउनुभएछ। हामी सबै हाम्रो छोरी ज्वाइँ भतिजी ज्वाइँहरू सबै खाएको त छौँ।
हजुर हजुर,
जम्मा भएको हामी बेसरी खुसी छ आज।
एकदम खुसी होइन?
खाना
यता हेरेर भन्नुहोस् त फुपू, सही सुबिते
खानाको खाऊ भन्नु चाहिँ मैले नखाए क्या नि।
होइन होइन, ठिक छ, सबैले चाहिँ खानुभएछ र मिठो गरेर हजुरहरूलाई हेर्दै खानुभएछ।
बेसरी खुसी छ आज।
दुईवटा फुपू हुनुहुन्छ यहाँ है। ल एकदम फुपूहरू चाहिँ धेरै बाँचेर
हामीले खायो, महिलाले बरु केही खायो कि खाइन?
निरोगी। होइन, उता खानुहुन्छ औमरसँग दाइ।
ए ल ल, के खुवाउनु फेरि आफूले पनि खाऊ, खाँदैन नखाइकन।
हजुर
सुग्री खानेले
म यो फुपूले भने दिनभरिमा काम गरेको गरे दुःख पाएछ, बेलुका खाने त मलाई सोध्दै सोध्दैन नभन्।
हजुर। अनि ल दिदी कस्तो लागेको छ हजुरलाई? हो है, सबैजना एकै ठाउँमा भेट हुँदा है।
पाउँदा एकदम खुसी छु आज।
हजुर हजुर हजुर,
हजुरलाई पनि एकदम धन्यवाद।
ल दिदी, ल हजुरलाई।
सम्पूर्ण माइजू इष्टमित्र फुपूहरू भतिनीहरूलाई पनि एकदम नमस्कार। त्यति हो।
शान्ति दिदी ल भन्नु पर्यो, कस्तो हुँदैछ हजुरलाई?
एकदम रमाइलो। अब हाम्रो इष्टमित्र सबै भेटघाट गरिदिनु भयो।
ए दिदी हजुर बोल्दा बोल्दा मैले स्टप गरेँ। हजुर त टिकटकमा त एकदमै भाइरल हुनुहुन्छ कि, टिकटक क्विन शान्ति गुरुङ दिदी। ल भन्नु पर्यो।
त्यो त होइन, तपाईँले त्यो भनेको पनि धन्यवादै हो।
हजुर। आमा।
अहिले त एकदम आमा आजले होइन इन्भाइट गर्यो, हामी सबै भेटघाट भयो होइन, रमाइलो भएछ होइन।
हजुर।
अनि हाम्रो ज्वाइँ साहबले अब यस्तो भाइरल ज्वाइँ साहब हुनुहुन्छ,
ए भगवान्,
एकदम राम्रो हो क्या,
म त सरम लाग्यो।
टाठो नि टाठो छ नि त।
हजुर।
अनि खुसी लाग्यो ल, अब हामी इष्टमित्रहरू यसरी भेटघाट भयो, सबै निरोगी होस्, राम्रो होस् होइन, त्यही हो।
एकदम।
अब धन्यवाद छ हजुरलाई।
अर्को वर्षको
फेरि नेक्स्ट इयर फेरि अर्कोले इन्भाइट गर्ने राम्रो हो कि यो भेटघाट भन्ने घरमा बोलाउन सक्दैन, यो चाहिँ एकदम राम्रो हो क्या, बसेर आनन्द गरेर बसेर खान पायो होइन, खुसी छ नि त हामी सबै होइन,
एकदम राम्रो, एकदम है। ल thank you, धन्यवाद साथी दिदी। दिदी धन्यवाद दिदी, नमस्ते।
नमस्ते।
हाम्रो दिदीले अघि निकै ओभरटेक गर्नु खोज्नु हुन्थ्यो दिदीलाई, ल भन्नुहोस् कस्तो लागिरहेको छ? ल
भयो भन्नु त मैले हाम्रो दुईटा हाजिर फेरि अर्को सङ्क्रान्ति, अर्को वर्षको सङ्क्रान्ति पनि फेरि यसरी बसेर खान पाऊँ, खुसी मनाउन पाऊँ, सधैँ खुसीको दिन।
आमाहरू, हजुरको आमाहरू, मेरो फुपूहरू धेरै बाँच्नु पर्यो, होइन, 100 वर्ष बाँच्नु पर्यो, भथे जस्तै, भथेको जस्तै आयो।
धेरै बाँच्नु पर्यो बाँच्नु पर्यो,
ल
हाम्रो अब हाम्रो यस्तो मान्छेहरू इष्टमित्र आफ्नो मान्छेहरू जम्मा हुन पाउँ, आमा दुईटा धेरै बच्यो भने।
हजुर।
कुलडीले।
खाइ तै
खाइ तै।
अब हाम्रो दिदीको पालो आयो। आमा हङकङबाट आउनुभएको।
मनमा दिदी के भयो दिदीलाई? हाम्रो यहाँ मनमाया दिदी, भर्खरै आउनुभएको, अस्ति मात्र आउनुभएको, दिदीलाई चाहिँ अलिकति चिसो भएको छ। ठिकै छ दिदी, पछि भन्नुहुन्छ दिदीले। अब हाम्रो दिदी पछि लक्ष्मी दिदी हुनुहुन्छ। दिदी, मेरो लक्ष्मी दिदी
हजुर, म पनि यहाँ फर्स्टचोटि बोल्दैछ क्या।
भन्नु न दिदी,
ल मेरो फुपूहरूलाई सेवा ढोक है, ल आउमाहरूलाई नि सेवा ढोक, दिदीहरूलाई सेवा ढोक, मेरो सबैलाई सेवा ढोक छ है, मभन्दा ठुलो सानो अनुसार। आज चाहिँ हामी सबै भेला हुँदा एकदम खुसी लागेको छ है। मेरो सबै आफन्तहरू, मेरो भेनाहरू, दिदीहरू, मेरो फुपूहरू है, मेरो फुपूहरूको लामो लामो आयु होस् है। सबै हामी सबैजना निरोगी होस्। आज भेला हुन पाउँदा एकदम खुसी लागेको छ। ल मेरो त्यही हो अब, त्यही भोलि जाँदैछ म पनि, या फेरि अर्को साल भेटौँ ल। माघे सङ्क्रान्ति पारेर ठ्याक्क हामी सबै भेला हुन पाएँ, एकदम खुसी लागेको छ। ल मेरो भाइको युट्युब च्यानल पनि सबैले हेरिदिनु, लाइक सब्सक्राइब गरिदिनु है। एकदम राम्रो, मैले नि एकदम हेर्छु, तर फुर्सद हुँदा एकदम हेर्छु क्या, एकदम राम्रो गर्छ भाइले। ल त्यही हो, अब धेरै बोल्न त जान्दैन है। ल मेरो फुपूहरूलाई देखेर एकदम खुसी लाग्यो है, भेट्न पाउँदा हामी सबै भेला हुन पाएँ आफ्नो, त्यही हो, खुसी लाग्यो। ल है भाइ, ल।
शुभ होस्।
धेरै धेरै आशीर्वाद पहिला होइन। ल मेरो राजन भाइलाई अनि मेरो फुपूहरू आज एकदम इन्भाइट गर्यो, हामी एकदम खुसी, आफ्नो आफ्नो उ हुन्छ, सधैँ त्यस्तै हुन्छ होइन। हो त नि। ए के भने आज त भेटघाट यसरी हुँदा बेला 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 मौकामा भेट हुन पाउँदा हामी एकदम आज झन् खुसी भयो है। त्यही भएर चाहिँ फुपूहरूलाई नि धेरै धेरै धन्यवाद छ। फुपूहरूको धेरै निरोगी होस्, आयु हाम्रो दाईहरू जस्तै होस् है। अब त्यही त नि, हाम्रो त अब तपाईँहरूले आशीर्वाद दिने
अर्को वर्ष त भथेको 100 वर्षको उ नि गर्नु छ।
गर्नु छ आज होइन,
त्यतिखेर चाहिँ सबै आउने हो,
सबैजना
त्यही भएर मेरो यहाँ सोल्टिनी सबैलाई आशीर्वाद छ मेरो होइन, सानो अनुसार सबैलाई आशीर्वाद छ। तिमीलाई झन् धेरै धेरै, तिमी एकदमै ट्यालेन्ट छ, त्यही भएर तिमीलाई धेरै धेरै धन्यवाद छ बाबु। हामी एकदम खुसी लागेको छ आज। ल धन्यवाद है। ल
ल हाम्रो आगनानीलाई धन्यवाद छ। अब
बोलाएर यहाँ हामीलाई होइन आमाको झल्को मेटाइदिनु भएको छ, त्यो खानु एकदम हामी खुसी छौँ। सबै खुसी भन्नाले पनि हाम्रो एउटा एकदम परिवार नजिकको एउटै घरबाट जन्मेको परिवार हो।
त्यस कारण त एकदम हामी त एकदम खुसी खुसी छ। मेरो फुपूहरूको एकदम आयु चाहिँ एकदम लामो भएर फेरि फेरि हामी यसरी भेट्न पाऊँ होइन। त्यही हो। बहिनी चाहिँ भोलि जाँदैछ युके, लक्ष्मी दिदी, शुभ यात्रा, निरोगी हो, चिरञ्जीवी आयु हो, त्यही हो। अरू त के भन्ने होइन।
मैले पनि साथसाथै भनिहालेँ।
मेरो फुपूको छोरीहरू सबै अहिले त हामी त एउटै घरको परिवारहरू हामी सबै। यसरी त हामी कहिले पनि फेरि सँगै हुन पनि पाउँदैन क्या। आज त लक्ष्मी पनि हुने, म पनि हुने गर्दाखेरि त अस्ति गाउँमा गएर पनि एकदम हामी त हो यति रमाइलो भयो।
रमाइलो भयो कि
सबै दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो माइती घरमा उसमा अब गाउँमा टेक्न पाउँदाखेरि एकदम हामी त एकदम कति खुसी भएर आयो। हो।
बेले खुसी त।
ल मेरो भाइलाई पनि धन्यवाद। भाइको च्यानललाई एकदम सब्सक्राइब गरिदिनु।
यसरी नै बाबाको 100 वर्षको बर्थडेमा पनि भेट्नुपर्छ,
100 वर्षको त
भेट्नुपर्छ सबैजना।
त्यतिखेर त जहाँ हामी उहाँ युकेबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट सबै
जहाँसुकैबाट
हाम्रो भान्जा भान्जीहरू, हाम्रो सम्पूर्ण
इष्टमित्र भनौँ न, नजिक।
त्यतिखेर मेरो बाबाको 100 वर्षको बर्थडे मनाउने भनेको।
हाम्रो हजुर हजुर सबैजना
मेरो फुपूहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न बिर्सेछ क्या। मेरो फुपूहरूलाई धेरै धेरै धन्यवाद है। यहाँ सबै सोल्टिनीहरू सबैलाई भेट्न पायो, एकदम खुसी लाग्यो।
मेरो
त्यही हो, धन्यवाद।
हाम्रो फुपूहरूले यति राम्रो होइन हामीलाई भोज दियो बिचरा सङ्क्रान्तिको बेलामा, एकदम खुसी लागेको छ।
आमाले बोलाएर खुलाए जस्तो
बेला पर्यो, मेरो फुपूहरूलाई बाबा जस्तै आयु ल्याएर
कस्तो मिलेको
यता हेर्नु त फुपूहरू नि
बिचरा। अब हामी त त्यस्तो भइसक्यो, अब फुपूहरू त हुने भयो नि।
बाबा जस्तै आयु लिएर
होइन होइन, बच्नुहुन्छ फुपूहरू।
ल ल फुपूहरू पनि सुस्वास्थ्य हुनु होइन, सबैजना सुस्वास्थ्य हुनु, हाम्रो परिवारहरू
निरोगी भएर, सबै चिरञ्जीवी आयु।
निरोगी भएर त्यहाँबाट ल लक्ष्मी नि भोलि जाँदैछ बिचरा। लक्ष्मी कृष्ण किसान शुभ यात्रा, राम्रो होस् यात्रा है। त्यही हो, अरू त के छ र, बेसरी खुसी लागेको छ।
हजुर
आज
खुसी लागेको
खुसी खाने भन्दा पनि हामी चाहिँ आफ्नो परिवार हेर्दाखेरि एकदम होइन एकदम खुसी खुसी लागेको छ क्या।
भेटघाट हो
हजुरलाई कस्तो लागिरहनु हुन्छ नि अहिले?
एकदमै I'm very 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 happy.
हजुर हजुर हजुर, एकदम खुसी लागिरहनु हुन्छ
खुसी लाग्यो। विशेषतः दुईजना फुपूहरू।
हजुर हजुर,
जो 80-85 को उमेरमा हुनुहुन्छ।
87, माइली फुपू त 87
हो हो। अनि अझ होस्टिङ पनि उहाँले गरेको भन्ने कुरो मैले सुने।
दुईजना फुपूले माघे सङ्क्रान्ति पारेर यो गर्नुभएको छ हजुरहरू, हामी सबै। हजुर,
यो भतिजीहरूलाई मात्रै बोलाए हुन्थ्यो, हामीलाई नबोलाइदिएको भए हुन्थ्यो क्या हो। तर अहिले इन्डियन आर्मीको त्यो 85 पुगेपछि कुनै 30% कति बुढीमाको त्यो 30% चाहिँ आज खर्च गर्ने भयो।
हजुर, ल धन्यवाद आउनु।
ल
आउनु आउनु ल आउनु आउ, नमस्ते आउनु। हजुर, कस्तो लागिरहनुहुन्छ आउनु अहिले? कस्तो लागिरहनु भएको छ हजुरलाई? एकदमै
सबै परिवारहरू आफन्तजन भेट भएको छ।
हजुर,
सायद भाइ चाहिँ भोलि जाँदै हुनुहुन्छ अरे।
हजुर
त्यसले गर्दाखेरि आज यसरी भेट हुन पाउनु भनेको त राम्रो कुरा हो।
हजुर,
खुसी लाग्यो।
हजुर, खुसी लाग्नुहुन्छ है अब। हजुर, सबैजनालाई एकै ठाउँमा भेट हुँदा होइन, यो ग्यादरिङ हुँदा एकदमै राम्रो मोमेन्ट हो।
हामी त डाँडा घाम पनि हो। अब 81 वर्ष नै छोयो।
हजुर,
त्यो पुस 15बाट 81 लाग्यो। 85 81 लाग्यो।
हजुरको म
81 लाग्यो।
त्यो त लाग्दैन त हजुरलाई त, हो कि? 70को 60 70
सालाले एउटा सालीले यसो भनिदिए त हुन्थ्यो, साले भनेर के
हो कि? ल हाम्रो हो कि?
आयु त्यति घट्यो त फेरि छिटो हुँदै जान पाइँदैन होइन,
झ्याप्प हेर्दा आउनु त्यति लाग्दैन, यङ देखिनुहुन्छ के
फेरि 82 भइजान्छ।
ओइ जौवन गयो मान्छेको लले भने जस्तै हो नि त। त्यसले गर्दा छोरो मान्छे बुढो कहिले हुँदैन। छोरा मान्छे चाहिँ नमरेसम्म कति बिहा गर्छु भन्दा भन्दा मर्छ अरे। छोरी मान्छे चाहिँ आमा मान्छे चाहिँ भरे तिउन के पाउने भोलि के तिउन पाउँदा भन्दा भन्दै। तर अहिले त त्यो अवस्था होइन, हिजो गाउँको अवस्था त्यो सत्य कुरा हो क्या।
अहिले त पैसा भएदेखि त के खाने हो है, मासु पनि कुन टाइपको मासु खाने, सब पाइहाल्थ्यो।
सही कुरा।
तर पहिला गाउँमा त के हुने बाबु है,
बच्चाहरू घरमा भात पनि खोज्दैन, बजारतिर रेस्टुरेन्टतिर गएर खाएर आउने।
त्यही भएर त्यस्तो हुन्थ्यो अरे भन्थ्यो। त्यही भएर अझै पनि के अरे अलिअलि मान्छे बुढो मन त तन्नेरी पनि छ नि, हाँसमा त्यो भनिहाल्छ।
त्यो भएर हो कि धेरै
अब यस्तो फिट हेल्दी हुनुहुन्छ, यस्तै चाहिँ हेल्दी रहेर आफ्नो भनौँ न आफ्नो जिउलाई चाहिँ मेन्टेनेन्स गरेर यस्तै बनिरहनु आउमो
युरोपको निष्ठा समातेर
बिग्रियो क्या म।
है आउमो।
हिजो सिकार खेल्ने थिएँ, हिजो सिकार खेल्थ्यो, अनि त्यहाँ वनमा गयो, त्यहाँ कालिज भेटेन, उहाँ पाउँछु भने तल गयो, त्यहाँ भेटेन, अर्को ठाउँमा गयो, अनि पुरा जिउ फिट हुन्थ्यो।
हजुर।
अहिले झन् त 1.5 वर्ष 2 वर्षै भयो घाँटीमा माल लाउनु थालेँ, छोड्दैन छोड्दैन मरायो, त्यो धर्म गर्छु भनेर मारकार गर्नु छोड्यो, सिकार खेल्न छोडेको, भुँडी बढेर लुगा कुनै पनि फिट हुँदैन है।
ए
कमेजै चाहिँ सब पाइन्ट त होइन, कमेजै पनि फिट भएन भुँडीले। यस्तो हो।
सिकार खेल्न जानु पाउने भए फिट हुन्थ्यो होइन।
सिकार खेल्नुको भए त 15-20 दिनमा त यो भुँडी कति जान्छ कति जान्छ।
अनि एक्सर्साइज हुन्छ।
ल ल माइलाले
ल
हुन्छ ल ल ल ल ल।
तपाईँको उमेर घटाइदिएछ, अब तपाईँ 71 आउनु 72।
होइन, झ्याप्पै हेर्दा आउमुलाई त्यति भन्दैन, आउमुलाई एराउन्ड 70को आसपास भन्नुहुन्छ। त्यो कारणले गर्दा हेल्दी हुनुहुन्छ, यस्तै मेन्टेन राख्नु बडीलाई है आउमो।
यसो भयो कि अर्को भएदेखि त अलिक बुढो जस्तो हुन्छ, पुड्के भएपछि चाहिँ साह्रै बुढो नदेख्नु त्यो पनि एउटा हो क्या।
ल होइन, फेसमा झ्याप्पै हुन्छ नि, फेसको त त्यो हुन्न नि आउमो, त्यो कारणले गर्दा एकदम फिट हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। अब हाम्रो आउमो आउमोलाई म होइन होइन यस्तो भन्न पाइएन अहिले, अब यता हेर्नुहोस् न, यस्तो भन्न पाइएन।
ल ल ल ल धेरै नभन कि फेरि भ्याउला चाहिँ।
अब कस्तो लागिरहनुहुन्छ हजुरलाई?
एकदम ठिक, रमाइलो रमाइलो, एकदम ठिक।
हजुर हजुर अब
मासु र रोसी खानु भएपछि रमाइलो भइहाल्छ नि गुरुङलाई।
मात्र त्यति हो र होइन, त्यति हो।
अब के नखाइकन बसिराख्नु पर्ने भएको है।
तर आउनु पनि एकदमै के जिउ त हजुर पनि फिट छ, एकदम फिट छ के, र जिउ फिट छ, सबै चिज फिट छ आउमुको, सोचाइ पनि एकदम फिट हुनुहुन्छ आउमुको, त्यो कारणले गर्दा सबै चिज राम्रो छ आउमुको, होइन आउमु?
ल ओके
ल यस्तै यस्तै गरेर हेल्दी रहनु होला मेरो आउमु।
ओके, ल thank you.
ल
ल ल ल खानु।
हजुर। अब म यता आउमु आउमु ल आउमुलाई भेटेर फेरि पनि म त आउमु भोलि लाग्दै हुनुहुन्छ। ल सेवाडो आउमु, अनि कस्तो लागिरहनुहुन्छ हजुरलाई?
ल भाग्यमानी हुन्छ, एकदम खुसी लाग्छ आज सबै मिलेर यहाँ गेट टुगेदर गरेको, एकदम खुसी।
अँ हजुर हो। फेरि भोलि अनि फुपूहरूलाई नि
फुपू
हजुर हजुर
आम्रेहरूलाई
मेन चाहिँ
हजुर हजुर
धन्यवाद धेरै धेरै, फुपूहरूलाई
फुपूहरूलाई हो।
हजुर
सबैलाई धेरै धेरै
आज
आयो भाइ,
धन्यवाद है।
अरू
आयो भाइ।
आयोजकलाई
अब म भोलि के भन्छ प्लेनमा जाँदै हुनुहुन्छ कि
होइन बिहानै उसमा गाडीमा जाने,
ए गाडीमा जाँदै हुनुहुन्छ? ल हजुरको यात्रा एकदम सुखमय होस् आउमो है। काठमाडौँ केही 2-4 दिन बस्नुहुन्छ होइन, त्यो पछि उताको त्यहाँबाट चाहिँ हजुरको have a safe flight है आउमो।
2-4 दिन बस्ने। Thank you thank you thank you.
ल अनि फेरि आउनु छ हाम्रो भथेको 100 इयर्सको बर्थडेमा आइपुग्नु पऱ्यो है आउमो।
ल आउँछ नि, आउँछ।
ल
ल ल ल ल, धेरै धेरै धन्यवाद है।
हजुर।
ल
ए अब यो भिडियो नै हेर्नुपर्छ अब।
हेरिहाल्छ नि, हेर्छ म त झन् सधैँ हेर्छ झन्।
अनि यहाँ रची दाई, दाई नमस्ते दाई।
नमस्ते नमस्ते।
ल भन्नुहोस् न, हजुर त अब दुर्लुङ गाउँ गएर बस्ने कुरा गर्नुभएको छ, प्लानिङ गर्नुभएको छ,
राजनको चाहिँ भोलि जाने भयो।
होइन,
भन्नु अब।
म गाउँमा गएर बस्छु।
हजुर हजुर
अब गाउँको घरलाई चाहिँ यसो रिपेयर गरेर गाउँमा गएर बस्नु।
हजुर ए
हामीलाई त एकदम स्वादे गाउँ बसेर गरे एक रोल भाले खाएर आउने हो, जाने भाले खाएर आउने हो।
Welcome छ, ज्वाइँ हाल्दा भेना हाल्दा welcome.
हजुर
तर अब त ठिक छ, सबै कुरा ठिक छ।
ल ठिकै छ।
म रेडी बनाइराखेको छु।
हजुर
अब यहाँको सिद्धियो, अब गाउँमा गएर चट्ट यसो रिपेयर गर्ने, यहाँबाट चाहिँ चट्ट फ्रेस हावा खाएर बस्ने होइन।
हजुर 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 ओके। ल त्यसो भए हजुरको चाहिँ विचार प्लानिङहरू चाहिँ एकदमै राम्रो छ, त्यो चाहिँ एकदमै राम्रो होस्। हो म ए सरी दाई है दाई। ल एकदमै ह्याप्पी मोमेन्ट भइरहेको छ। अहिले हामी चाहिँ यो मुगलन रेस्टुरेन्टमा हो होइन। यहाँ चाहिँ सम्पूर्ण मेरो आदरणीय आउमहरू चाहिँ आउमहरू हुनुहुन्छ, रक्षी दाई हुनुहुन्छ, मेरो विशेष गरेर फुपूहरू हुनुहुन्छ, माइली फुपू साइली फुपू होइन, अनि दिदीहरू इन्द्रा आगा नानी, अनि हाम्रो सूर्य दिदी र चाहिँ हाम्रो लक्ष्मी दिदी, हाम्रो बी दिदी, हाम्रो मनमाया दिदी, धनमाया दिदी, होइन, सबैजना हुनुहुन्छ। हाम्रो डाक्टर सरिता भान्जी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामी है, हामी सबैजना यहाँ एउटा गेट टुगेदर कार्यक्रममा हामीले चाहिँ सानो यो फुपूहरूले राख्नुभएको, फुपूहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। फुपूहरूले यो कार्यक्रम एउटा माघे सङ्क्रान्तिको चाहिँ अवसर पारेर फुपूहरूले चाहिँ यो कार्यक्रम राख्नुभएको चाहिँ फुपूहरूलाई चाहिँ धेरै धेरै चाहिँ फुपूहरूको चाहिँ लामो आयु होस् है, निरोगी होस्, एकदम राम्रो होस्। हामी चाहिँ धेरैभन्दा धेरै बाँचेको देख्न पाऊँ भन्दै म चाहिँ फेरि पनि जोड्नेछु अहिलेलाई। ओके भान्जी, हाम्रो ममता भान्जी, हाम्रो लाउरिनी भान्जी हो, मेरो भान्जी, मेरो प्यारी भान्जी हो, यस्तो ब्युटिफुल छ कि मेरो भान्जी।
लौरिने होइन अब।
त्यो भएर भान्जी
Thank you मामा। हाम्रो मामा पनि यङ।
कस्तो लागिरहेको छ त नि बाबु अहिलेको यो मुभमेन्टमा अहिले यहाँ?
एकदम रमाइलो लागेछ मामा, हामी यहाँ सबैजनालाई भेट्नु पाएर है।
हजुर,
सबै बज्यैहरू मेन त है, दुईजना बज्यैहरू, आथेहरू है, माइजू, हाम्रो आथे, अर्को माइजू है, सबैलाई भेट्नु पाएर आज खुसी लाग्यो।
एकदम खुसी भइरहेछ है बाबु।
खुसी लाग्यो। बज्यैहरूलाई नि thank you है, धन्यवाद बज्यैहरूलाई नि।
हजुर हजुर, एकदमै। ल बाबु, हजुर हजुर, एकदमै।
आज एकदम रमाइलो भयो।
अब मम्मी ड्याडी नि फेरि छिट्टै जाँदै हुनुहुन्छ, I mean भोलि जाँदै हुनुहुन्छ होइन?
हजुर, भोलि
अनि बाबु आफू नै जाँदैछौ काठमाडौँसम्म पुऱ्याउन?
हजुर म पनि जाँदैछु पुऱ्याउन।
ल भोलिको यात्रा यानि कि एकदमै राम्रो होस् है बाबु।
हजुर, ल thank you मामा।
ओके, ल राम्रो छ। अनि बाबुहरू त जान्न नि, स्कुल छ है, छुट्टी छ, सबै जाने।
छुट्टी छ मामा, सबै जाने।
मम्मी ड्याडीलाई राम्रोसँग सी अफ गर्नु है बाबु।
हुन्छ ल, हुन्छ ल, thank you.
ल हुन्छ बाबु, ल thank you प्यारी भान्जी।
मेरो पालो हो।
म्याडम,
होइन, यहीँ राख्यो भने सुनिन्छ कि।
म्याडम कस्तो भइरहेछ त नि?
ए अहिले कस्तो रमाइलो भइरहेछ नि हाम्रो आमा आथे दुईवटा आमा होइन, दुईवटा आमालाई भेट भइरहेछ।
हो हजुर,
आमाहरू आफ्नो फुपू ए आफ्नो के अरे भदिनीहरू अनि ज्वाइँहरू छोरीहरू यो नाति नातिनीहरू देखेर त्यसै मक्ख छ। के खानुहुन्छ भनेछ, हामी त अघायो भनेको भनेछ है।
भनेको छ है।
जस आमाहरू खुसी हुनु नै हामी खुसी हुनु होइन।
हो हो,
आमाहरू चाहिँ एकदम खुसी हुनुहुन्छ आफ्नो भदिनीहरू सबै भदिनीहरू ज्वाइँहरूलाई भेटेर। भएन भनेर हामी छोरीहरू प्यारी छोरीहरू यी आगे नानी यता छ हाम्रो आगे नानी फेरि है, धनमाया स्टोरको एक नम्बर वा नयाँ गाउँ त क्वाप्पै खाएको छ हाम्रो दिदीले, नयाँ गाउँ त क्वाप्पै खाएको छ दिदीले है।
हजुर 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 हजुर
त्यस्तो छ। अनि त्यही भएर चाहिँ अनि अब खुसी लागिरहेको छ एकदम है। यसरी समय समयमा हामी भेटिराख्नुपर्छ होइन।
हजुर हजुर, यस,
अझै भेटौँ, के अरे अझै आमाहरू अझै धेरै बाँच्नुपर्छ निरोगी भएर है। ल त्यही हो।
ओके, thank you.
ल
ल एकदमै राम्रो, ल ठिक छ, एकदमै ह्याप्पी मोमेन्ट भइरहेको छ होइन, सबैजना एकदमै खुसी देखिएको छ। भान्जी, अब ठुलो बाजेको 100 इयर्स बर्थडेमा पनि यस्तै रमाइलो गर्नुपर्छ है बाबु, मम्मी ड्याडीलाई बोलाउनुपर्छ है त्यतिखेर, सबैजना आउनुपर्छ है।
बल हाउसतिर यो त यता यता त्यो
के हिरो कस्तो भइरहेछ पढाइ?
हजुर। राम्रै।
हो दाइ, हिरो त आउनु भएन त हो?
हो। अँ, हो।
ओके, सबैजनालाई चिन्नुभयो?
उम्,
चिनेको छ? सबैले चिनेको छ नि? चिन्नुपर्छ। Okay Okay good.
okay.
Sanju, कस्तो लागिरहेछ त नि आफूलाई?
हजुर, एकदम रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ हो?
हजुर।
एकदम खुसी भइरहेछ?
हजुर।
ओके प्रतिमा,
एकदमै रमाइलो भइरहेछ सबैजना।
ए त्यसो भए त हतार रहेछ।
भन्छ अहिले ज्योतिषीहरूले त्यसमा
पर्दैन क्या दिदी, त्यही लैजानु न हो।
ढाडलाई भयो नि त्यो टिचरतिर भन न, त्यो ज्योतिषीहरूले भन्छ नि त, भन्ने मात्रै हो। त्यसो कुरा नसोध्ने।
दुईवटा भदिनीले खाना खुवाउँदै हुनुहुन्छ। ल दुईवटा फुपूलाई दुईवटा भदिनीले।
मिठै छ। हेर्दा हेर्दा बेसी मिठो जस्तो देखिन्छ।
हाम्रो आमाले त बिबीले पकाएको मिठो रे।
सबै हालिदिन्छ नि, उसले त सबै हालेर। यो पनि राम्रै हेर्दा हेर्दा।
हुन्छ बाबु, ल।
हाम्रो दिदीको सर्टकट।
अब गर्ने के? हिजो त हामी त गोलो
म
हाम्रो खानाको समय हुँदैछ। खाना यसरी चाहिँ आइरहेको छ। सबैजनाले चाहिँ ढिँडो पनि खाने विचार गरिरहनु भएको छ। त्यो कारणले गर्दा यसरी चाहिँ खाना आएको छ यो मोगलान रेस्टुरेन्टमा। वाउ, ओ ल, हाम्रो दिदीहरू चाहिँ ढिँडो खानालाई चाहिँ आतुर हुनुहुन्छ। ल दिदी सुरु, सुरु दिदी सुरु, ल सुरु गर्नुहोस्, सुरु गर्नुहोस् दिदी, सुरु गर्नु दिदी। ओ यता हेर, ल ल सुरु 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 सुरु। ओ शान्ति दिदी,
खायो
सुजल, हेलो सुजल, ल कस्तो लागिरहेछ त नि यहाँ अहिले?
Let me speak.
रमाइलो भइरहेछ। वाउ, ल ओके, यहाँ पनि राखिदिनु दिदीलाई। ओके ल हुन्छ, ल ल दिदी ढेँडो खानु। ल दिदीहरू, युकेतिर पाउँछ भन दिदी यस्तो ढेँडो? पाउँछ है। आमा हो, कहाँ हो त नि? नेपाली रेस्टुरेन्टमा हो कि घरमै?
घरमा नि बनाउँछ।
ल अरू दिदी, लक्ष्मी दिदी, ल लिनुहोस् फर्स्ट बाइट।
ल हुन्छ।
कतिको टेस्टी रहेछ भन्नु।
खाएर भन्नु त दिदी।
तिमीहरूको युके मिठो कि
मिठो छ?
मिठो छ है दिदी। दिदीले मिठो भने अब दिदीले, सुनि दिदी हो, ल लिनु त।
उसहरूले
हाम्रो दिदीले त ढेँडो त चम्चाले खानुभयो। ल दिदी ल। यस, हो हो, मिठो मिठो। ल ओके। क्यारी अन अब। ओके, चेस। अब म खाना सुरु गर्नुभयो अबुले।
के बोक्छ? कसले बोक्नै सक्दैन। बरु त मऱ्यो भने बरु।
ल। ओ गुड गुड।
हामी त यस्तो पऱ्यो बाबु फेरि है।
हजुर अब
हामी त कस्तो सन्तान पऱ्यो भने
ल भन्नु अब।
सबै बाउ पर्नेहरू चाहिँ मुखिया।
हजुर हजुर।
है, ऊ चाहिँ छोरा पर्ने।
हजुर।
घान्द्रुकबाट पोखरा आउनु भनेर आएछ। बुढा चाहिँ मुखिया चाहिँ सबै हरेक भट्टीमा पैसा खाएर आउने भयो।
हजुर।
कता नौडाउनतिर आएपछि चाहिँ जहाँ से त्यहाँ गएर चाहिँ याम्देमा गएर भात पका, हामी आउँछौँ, भात पकाइदियो। अनि त्यो से दाइ आएछ, हामी पाँचजना छौँ, भात पकाइदियो भने थाले भात पकायो। बुढा त आउँदै आइदिएन, साह्रै भोक लाग्यो होला त, अनि भात खान थालेछ। भात चाहिँ थालेको त जति हाल्यो अझै ल्याइ भन्ने थियो है, भरे भात चाहिँ सकियो भने त्यो भात सक्ने सक्ने बेलामा मुखिया दाइ बाबुहरू पनि सब आइपुग्यो।
हजुर।
खोइ भात ल्यायो भन्दा त छैन भात त।
छैन।
के गर्यो भने त पाँचजना भात चाहिँ तिम्रै छोराले खाइदियो भने। ऐ से किजम तान कहाँ चाहिँ आइदियो, 5 माना पकाए पो खाँदैन त, 2 माना पकाए मैले खाइदियो नि भन्थ्यो क्या। हामी त त्यो सन्तान पऱ्यो, त्यही भएर भात धेरै खान्थ्यो फेरि।
ल ल।
उनीहरूको खुवाइ बुझेन, पाँचजनाको 2 माना पकायो उसले बजाइदियो।
5 माना खाएर त मैले कहाँ खान सक्दैन, 2 माना पकाएर खाइदियो नि भनेर भन्थ्यो क्या। हो, उहाँ घर ढली गएछ, प्यारालाइज भएर गएछ।
यहाँ दाइ हलुवा ढिँडो खाँदै रसी दाइले
हलुवा। गभर्मेन्टले यता आउनै दिएन। मै अहिले त आइपुग्नु पाएर
अर्ग्यानिक, अर्ग्यानिक, हाम्रो अर्ग्यानिक
अर्ग्यानिक नेपाली
अर्को देशको
नेपाली अर्ग्यानिक खाना हो यो।
राष्ट्रिय खाना हो कि ढिँडो है।
घर सरकारले अनुमति दिएन, पछि त्यहीँभित्र
ए अब सुरु गर्नु।
स्पगेटी दाइले अर्डर गर्नुभएको, अस्ति नै खानुभएको थियो, मन पऱ्यो अरे।
तर सक्दैन, राजन र म हाफ हाफ गर्ने भन्नुभएको छ है। अरू अरू काकाहरू दाईहरूले चाहिँ खाना लिनुभयो, हेभी हुन्छ भन्दै थियो भन्न त। एक्स्ट्रा।
के हो यो एक्चुअली, यसको नाम के हो यो?
स्पागेटी विथ चिज।
ए, यो चाइनिज फुड हो कि?
चाइनिजले खान्छ।
हो, इन्डियन त होइन?
इन्डियन होइन।
नेपाली नै होइन, अभियसली नेपाली होइन। ल, अब चाहिँ यहाँ चाहिँ मैले पनि यही लिँदैछु के ओसी गर्नुभएको, सियो गर्नुभएको।
मलाई त अहिले
त्यता त गर्नु।
अहिले फोन गरेर चाहिँ के तिनीहरू जाने भन्यो कि।
हजुर।
तिनीहरू के खाने म? हो, म त मेरो घरमा आज आराम राजा घर बसेको
कहीँ कहीँ खानु न अलिकति। खै। ल, यता फुपू भतिनी ग्रुप बसेछ, यता हाम्रो दिदीबहिनी ग्रुप, छोरीहरू ग्रुप। यता छोरीहरू ग्रुप, यता फुपू भतिनी ग्रुप। भयो तिमीहरूलाई सन्जु प्रतिमा? ल ममता, बाबुले फेन्टा खान्छु भन्थ्यो नि, मगाइदियो मगाइदियो मगाइदियो। रेनी, कस्तो रहेछ खानेकुरा? मिठो छ? बाबु तिमी केही खाने? पुग्यो? सुजल, के थप्ने? अम्बो, थपाइ त खत्रै छ त तिम्रो त। ल।
ब्युटिफुल। दिदी, आउमो, भान्जी। ल, हाम्रो दिदी आउमोको युके यात्रा चाहिँ सफल होस्, एकदम शुभ यात्रा। ल, दिदी र आउमोको यात्रा, युके यात्रा चाहिँ सफल होस्, एकदम सुखमय होस्, शुभ यात्रा। ल, उनीहरूको चाहिँ यात्रा चाहिँ एकदमै सुखमय होस् भनेर चाहिँ सबैजनाले चाहिँ शुभ यात्राको कामना गर्नुभएको छ।
अर्को वर्ष आउनुपर्छ दिङ्री।
धन्यवाद है मेरो दिदीहरू, हजुर दिदीहरू सबै दाइ मलेसियामै हौ, आमाहरू, मेरो फुपूहरू हौ। ल, अब निरोगी हुनु ल।
लक्ष्मी दिदी र आउमुको चाहिँ हङकङ यात्रा, ए सरी युके यात्रा चाहिँ एकदम सुखमय होस्, होइन?
दिदी आउँदैन, दिदी चाहिँ म पनि आउँछु।
ल
झगडा पर्नु।
ल ल दिदी, ल हजुर, आउनु र हजुरको हजुर
फेरि आउने बेला रमाइलोसँग भेटौँ।
ल दिदी, आउनुको यात्रा एकदम सुखमय होस्। अनि भान्जीहरू जाँदैछ काठमाडौँसम्म होइन? हजुरको भोलिको यात्रा सुखमय होस् है।
शुभ यात्रा लक्ष्मी।
आउनु आउनु
होइन,
ल, हाम्रो आउनुको यात्रा, युकेसम्मको यात्रा चाहिँ एकदम सुखमय होस् आउनु है। फेरि छिटोभन्दा छिटो भेटौँला है अब। ल, एकदम राम्रो, एकदम खुसी लाग्यो, राम्रो हेरेर आउनु है।
उत्तर उत्तर प्रगतिको कामना गर्छु है।
हस् हस् हस्, thank you, thank you आउनु।
ल like सब्सक्राइब है, अनि के अरे कमेन्ट गरिदिनु है।
हस् हस्, ल हुन्छ आउनु, ल ल आउनु, ल धेरै सेवा ल ल।
ल हुन्छ, ल ल हुन्छ, ल धेरै धेरै धन्यवाद।
ओके, म तल जाँदैछु लिफ्टबाट है। हाम्रो आजको चाहिँ गेट टुगेदर कार्यक्रम, भेटघाट कार्यक्रम चाहिँ समाप्त भइसकेको छ होइन दिदी? आज एकदमै रमाइलो भयो होइन? ओके, त्यसो भन्दै हाम्रो लिफ्ट पनि समाप्त भइसकेको छ, आउनुहोस्। ल दिदी, बाई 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 बाई। ल, हामी चाहिँ गाडीको वेटिङमा छौँ। हाम्रो रची दाईको गाडी जेकब 6। दाई बाई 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 बाई। मेरो दाईको गाडी चाहिँ जेकब 6 दामी छ।
वातावरण बनाएर भिडियो बनाउने है, बुझ्नुभयो? पिन्छे आउने दिनलाई खालि यतानिर।
ल बाई बाई फुपू, फुपू bye bye.
ल bye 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 आथे बाई। ल।
ओके, आजको हाम्रो भेटघाट कार्यक्रम, हाम्रो गेट टुगेदर कार्यक्रम समाप्त भइसकेको छ। आजको यो छोटो ब्लग चाहिँ हाम्रो फ्यामिली पारिवारिक ब्लग चाहिँ यहीँ अन्त हुँदैछ। सबैजनालाई चाहिँ बिदा हुनुभन्दा, बाई बाई गर्नुभन्दा पहिला चाहिँ फेरि पनि जाडो छ, जाडोमा आफ्नो ख्याल गर्नुहोला भन्दै म चाहिँ बिदा चाहन्छु। बिदा हुनुभन्दा पहिला चाहिँ फेरि पनि सम्पूर्णलाई चाहिँ भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला र चाहिँ मन परेको खण्डमा चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.